मैले शिक्षा मन्त्रीलाई थुप्रो भनिराखेको, उहाँले बुझ्नै हुन्न, होइन? अब मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको लाग्छ 10-15 वर्ष लाग्छ, तर त्यतिन्जेल फेरि होइन ढिलो भइसकेको हुन्छ। जे हामी गर्छौँ त्यही चाहिँ शिक्षा हो, जे पढ्छौँ त्यो शिक्षा होइन भनेर मैले सदनमा पनि भनिरहेको छु, आम सभामा बारम्बार भनिराखेको छु। यो श्रमलाई उत्पादनलाई शिक्षामै लैजाउँ, होइन? विद्यार्थीहरूलाई त्यो तरिकाले चाहिँ हामीले शिक्षित गरौँ। हामी भोकै बसिरहेको छौँ, आलु रोपेर खान आउँदैन, मकै फलाएर खानै आउँदैन, है? पढ्नु त पढ्यौँ नि हामीले तपाईँको चाहिँ नै, होइन? तर हाम्रो शिक्षाले के गर्यो भन्दा गफ गर्नु मात्रै सिकायो। यो देशमा यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो, थ्योरी मात्रै छ, थ्योरी मात्रै छ। खोर्सानी फलाएर खान सिकायौँ त हामीले शिक्षामा? ल खोर्सानी नआओस् त यो काठमाडौँमा के हुन्छ भोलि? खोर्सानी खाने, खोर्सानी त्यो पनि एडिक्सन हो फेरि, सुर्ती जस्तै। खोर्सानी नखाई भात नरुच्ने मान्छे हामी छौँ नि, छैनौँ? ल खोर्सानी नआओस् त यहाँ कालीमाटी बजार र कालीमाटी नै होला, काठमाडौँमा के हुन्छ है? के खाइएन के खाइएन जस्तो, यति भात खाइसकेर पनि खाँदै नखाएको जस्तो हुन्छ। त्यो खोर्सानी फलाएर तपाईँको चाहिँ खाने शिक्षा दिउँ न हामीले। त्यो खालको चाहिँ श्रमलाई शिक्षामा यदि जोड्ने हो भने त्यसको नेतृत्व पनि तपाईँको काठमाडौँवासी नेवार समुदायले गर्नुपर्छ।
यस कार्यक्रममा हाम्रा श्रम संस्कृति पार्टीका र श्रम पिता भनेर हामी चिनिरहेका छौँ र हाम्रा सम्माननीय माननीयज्यू हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ र अब हामी यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको निम्ति आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको निम्ति हाम्रा श्रमदाता हेमकुमार राईज्यूलाई म ड्यासमा आह्वान गर्दछु। जय देश, जय माटो।
आज यस बुढानीलकण्ठ नगरपालिका नगर कमिटी गठन अर्थात् यस बुढानीलकण्ठमा अब श्रमदाताको हातेमालो गर्नका लागि श्रमदाता खोज्ने अथवा सबैजना श्रमदानको माध्यमबाट र श्रम संस्कृति पार्टीको माननीयज्यू सबैजना आइसक्नु भएको छ। त्यसैले कार्यक्रमलाई कति पनि ढिला नगरिकन म कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु।
आज हाम्रो श्रम संस्कृति पार्टीको ऐतिहासिक कार्यक्रममा पाल्नुभएका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीयज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरेर ड्यासमा आसीन रहनुभएका विशेष अतिथि र अतिथिहरूज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुभएका सम्पूर्ण मेरा प्यारा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भाइ भान्जा भान्जीहरूमा स्वीकार्नुहोस् श्रम अभिवादन, नमस्कार, जय माटो, जय देश। आज हामीलाई गर्व लागिरहेको छ यो नेपाल भन्ने देशमा आज हामीले नयाँ पार्टी श्रम संस्कृति पार्टी पाएका छौँ, जो अर्ग्यानिक छ, जो हाम्रो माटोको वासना छ, जो पञ्चतत्त्वको वासना छ। त्यो वासनामा हामी सबैलाई एउटा माउलीको रूपमा गोलबन्दित बनाउनको निम्ति हर्कबाद हर्क साम्पाङज्यूले हामीलाई पस्किनु भएको छ। र आज हामी हिजो विगत लामो समयदेखि विभिन्न राजनैतिक पार्टीहरूमा काम कार्य गर्दै गर्दाखेरि, समाजमा काम परिवर्तनको निम्ति क्रान्ति गर्दै गर्दाखेरि पनि हामी विक्षिप्त भएर आज हामीले खोजे जस्तो आज साँच्ची नै नेपालले, नेपाली आमाले खोजेको जस्तो, रोजेको जस्तो विचार हर्क साम्पाङ हर्कबादलाई हामी अध्ययन गरेर आइरहेका छौँ र अध्ययन गर्ने क्रममा पनि हामी छौँ। यस कारणले गर्दाखेरि आज हामीलाई प्राणभन्दा प्यारो लागेको छ। जो अध्यक्षज्यूले भन्नुहुन्छ पटक पटक, मलाई कोटाइ कोटाइ खोज्यौ भने मेरो हरेक कण कणमा देशको माया र हामी सबैको मायाभन्दा अर्को कुरा पाउनुहुन्न र भेट्नुहुन्न भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हिजो विगत हामी अन्य अर्को पार्टीमा कार्यरत रहँदै गर्दाखेरि पनि मैले हर्कबादलाई स्वीकार गरेँ। यस भर्खरै सम्पन्न भएको निर्वाचनदेखि हामी श्रम संस्कृति पार्टीमा लागेका।
यस चारजना क्षेत्रमा हामी काम गरिरहेका छौँ र हामीलाई गर्व पनि लागेको छ। साँच्ची नै मैले गर्न नसके पनि मैले रोजेको जस्तो, मैले खोजेको जस्तो हाम्रो हर्कपात हर्क साम्पाङलाई हामीले पाएका छौँ।
आज विशेष गरेर चाहिँ तपाईँ हामी यहाँ बुढानीलकण्ठ नगरभित्र सङ्घ संस्कृति पार्टीको तथा समिति गठनको लागि हामी उपस्थित भएका छौँ। त्यसैले गर्दाखेरि जम्मा बुढानीलकण्ठ नगरमा 13वटा वडाहरू छन्। प्रत्येक वडाबाट चाहिँ तपाईँहरू एक एकजना आइदिनु हुन म अनुरोध गर्दछु। यसरी हामी सबै वडाबाट चाहिँ सबैलाई समेटेको खण्डमा हाम्रो पार्टी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि सकेसम्म अध्यक्षज्यूलाई सबै भनिसक्नु भइसकेको छ, समावेशी पनि हामी हेर्छौँ, साथमा सबै समुदायलाई पनि हामी यसमा राख्ने प्रयास गर्छौँ। र यो समिति भन्दाखेरि कसैलाई दबाब प्रभाव रहने पटक्कै छैन। स्वतः रूपमा तपाईँहरू नै आएर म यो काम गर्छु, यो पदमा बस्छु भन्नु होला, त्यसलाई हामी सहज स्वीकार्नेछौँ र तपाईँहरूलाई हामी साझा सहयोग गर्नेछौँ। तर यदि तपाईँहरूले फेरि पदमा मात्र बसेर कुनै पनि काम गर्नु भएन भने चाहिँ तपाईँहरूलाई हामीले अवश्य पनि दबाब दिनेछौँ, सुझाव सल्लाह दिनेछौँ। उसै परेदेखि तपाईँहरूले त्यो पद हट्नु पनि पर्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरू स्वयं मनैदेखि नै को को यो पार्टीमा रहेर कुनै पनि पदमा यो पदमा म बस्छु भनेर स्वतः रूपमा आफूले आफूलाई मूल्याङ्कन गरेर पनि अगाडि आइदिन म विनम्र गर्न चाहेँ।
त्यसै गरेर धर्मानन्द कोइराला वडा नम्बर 10 ह्यान्डबल ग्राउन्ड आकाशे धाराबाट अहिले 14 जनाले यो बुढानीलकण्ठ हामी हाँक्छौँ, म हाँक्छु भनेर आइसक्नु भएको छ। अरू पनि हाम्रो श्रमदाताज्यूहरू, इच्छुक श्रमदाताज्यूहरू, म नाम टिप्ने नै छु।
यो तपाईँको चाहिँ बुढानीलकण्ठ नगरपालिका हो भने सबै क्षेत्रलाई समेट्ने होइन, सबै वर्गका मान्छेहरूलाई समेट्ने हिसाबबाट मैले अहिले भर्खर फेरि दोहोऱ्याउँछु। खिड्कीबाट हेर्नु, दुलो सानो दुलोबाट हेर्नुहुन्छ थोरै देखिन्छ होइन, सानो खिड्कीबाट हुन्छ थोरै अलि धेरै देखिन्छ, झ्यालबाट हेर्नुहुन्छ भने धेरै देखिन्छ, तर तपाईँ धुरीबाट हेर्नुभयो भने सबैतिर देखिन्छ। धुरीबाट हेर्ने हिसाबले मैले यहाँ साथीहरूलाई अगुवाई गर्ने साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु, घरको धुरीबाट हेर्ने हिसाबले समितिहरू बनाउनु पर्छ। शुभ दिनको कामना गर्दै बिदा हुन्छु। नमस्ते।
सबैजना श्रमदाताज्यूहरूको तर्फबाट हार्दिक कृतज्ञ आभार व्यक्त गर्न चाहन्छौँ। श्रद्धेय अध्यक्षज्यूले आफ्नो सारगर्भी देशलाई माया गर्ने, देशको वचन अथवा देश प्रेमी भावनात्मक आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब नलागे त के नलाग्ने हो र है, त्यो पनि छ। रोक्नुपर्छ, यो देश यो ठाउँलाई बनाउनुपर्छ भनेर जसरी आफ्नो नाम टिपाउनु भएको छ, पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। अब यसो गरौँ न, एकपटक जसले नाम टिपाउनु भएको छ एक ठाउँ आउनुहोस् न प्लिज अगाडि। जसले नाम टिपाउनु भएको छ अगाडि आउनु होला। हामी पछाडिको रो पछाडि राउन्ड बस्छ, तपाईँहरू भित्र आउनु पर्नुहुन्छ। अब यो बुढानीलकण्ठ हाकेछ तपाईँहरूले हो है, आउनुहोस् है। अरू पनि नाम टिपाउनु सक्नुहुन्छ प्लिज। नाम टिप्ने क्रम आउने ठाउँ एकदमै छँदैछ है त।
काम गर्ने हो। यहाँ सबै तपाईँको चाहिँ नि हामी दाबी गर्ने भने यहाँ सबै फेरि अध्यक्ष अहिले सबै म पनि गर्छु, म पनि गर्छु भन्नु थाल्यो भने अर्को समस्या हुन्छ, होइन?
यसमा हामी सहमति गर्छौँ।
त्यस कारणले यहाँ जातीयता क्षेत्रीयता सबैसँग मिलाउनु पनि पर्ने देखिन्छ, होइन? मैले देखेँ यो आज सर्वसम्मत यो तदर्थ समिति मात्रै हो। यसले फेरि पनि आउने अधिवेशनमा काम गराएर फुल कमिटीले त्यति बेला मात्रै हुन्छ। त्यति बेलासम्म तपाईँहरूको काम पनि हामी हेर्छौँ, सबैले हेरिन्छ अरे, होइन? त्यस कारणले अहिले चाहिँ मेरो चाहिँ विचारमा मैले हस्तक्षेप गरेको नमान्नु होला, मेरो अनुरोध चाहिँ चेलीलाई चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष एकजना बनाउनु, अध्यक्ष उहाँले होइन, पहिलो चाहिँ तपाईँको माथि म गर्छु भनेर आउनु हो र चाहिँ साइलीलाई अध्यक्ष बनाऊ, उपाध्यक्ष चाहिँ तपाईँको चाहिँ उहाँ एकजना दिउँ, अरू बाँकी दुईजना अरू उपाध्यक्षको बनाउँ भन्ने त्यसो क्या। यहाँ चाहिँ
होइन
के हो त, उहाँ त अध्यक्ष हो कि उपाध्यक्ष भन्नुभयो हो, त्यसो भने उपाध्यक्षको लागि अब दुईजना अब अरू तपाईँ अध्यक्षको लागि गर्नुभएको हो उहाँले, होइन?
होइन, अहिले निर्णय नगर्नु।
त्यो पनि होइन, हुँदै हुँदैन भने चाहिँ अब फेरि तपाईँको चाहिँ होइन जातीयता आउँछ, नत्र भने चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नि अब अर्को चाहिँ अरू दुईजना उपाध्यक्षहरू अरू पनि हामीले राख्नुपर्ने हुन्छ, होइन? त्यसमा जाउँ। तपाईँको सचिव होला,
त्यहाँ उहाँ मेन चाहिँ अहिले अध्यक्ष दाबी गर्नुभएको उपाध्यक्ष अध्यक्ष।
हजुर, अब यस्तो एकैछिन यस्तो गरौँ न, यो जसै एकैछिन यस पार्टीका महासचिव आर्य राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा केन्द्रीय प्रवक्ता गोपाल खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै